पछि हुन्छन्, डाहा गर्ने मान्छे धुरु धुरु रुन्छन्, ईर्ष्या गर्ने मान्छे।
चर्चित गायिका टीका सानुले युकेबाट यस्तो कुरा जानकारी गराउनु भएको छ। लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले पछिल्लो समय आफूहरू युकेमा आएर विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै दर्शक श्रोताहरूले आफ्नो कार्यक्रममा सहभागी हुनलाई सम्पूर्ण युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायक सुमान परेलसँग आफू युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र पछिल्लो समय आफूहरूले युकेमा आएर साङ्गीतिक कार्यक्रममा उपस्थित भएर निकै नै युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग निकै नै रमाइलो कार्यक्रममा सहभागी हुन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूहरूले युकेमा आएर पनि विभिन्न आफ्नो लाइभ दोहोरीको गीत र आफ्नो एल्बमको गीतहरू गाउँदै दर्शक श्रोताहरूसँग निकै नै रमाइलो गर्ने अवसर मिलेको र युकेवासी दाजुभाइ तथा दिदी बहिनीहरूले आफूहरूले सोचेर भन्दै आएको भन्दा निकै नै रमाइलो गरेर कार्यक्रममा सहभागी हुन पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय गायक सुमान परेल र आफ्नो जोडीलाई दर्शक दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। गायक तथा मोडल पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको रोजाइमा रहन सफल भएका लोकप्रिय गायक सुमान परेलले आफूले टीका सानुसँग पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग विभिन्न स्टेजमा आफूहरूले कार्यक्रममा उपस्थित हुने र युकेमा आएर आफूले पहिलोचोटि निकै नै प्रतिभाशाली गायिका टीका सानुसँग कार्यक्रममा उपस्थित भएर स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेर गायिका टीका सानु र आफ्नो जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ। गायिका टीका सानुले नै आफूले पछिल्लो समय युकेमा विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउने अवसर मिलेर गायक सुमान परेलले पनि आफूले रेणुका भट्टराई र विभिन्न कलाकारहरूसँग स्टेज कार्यक्रममा स्टेज सेयर गर्ने अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ।